नमस्ते खरसाङ।
एक सेकेन्डको दशौं हिस्सामा एउटा कण महाविस्फोट भयो। समयान्तरालमा श्रृङ्खलाबद्ध उतार चढाउहरूद्वारा आजको ब्रह्माण्डको सिर्जना भयो। आजसम्मको विज्ञानले थाहा पाएको कुरा हो यो। कण महाविस्फोटलाई विज्ञानले बिग ब्याङ भनेको छ। बिग ब्याङ थ्योरी नै ब्रह्माण्ड उत्पत्तिका विभिन्न सिद्धान्तहरूमध्ये सबैभन्दा विश्वसनीय ठहरिएको सिद्धान्त पनि हो। चमत्कारै चमत्कारहरूको संसार छ हेऱ्यो भने। एउटा अज्ञात कण जो महाविस्फोट हुन्छ र विभिन्न प्रक्रमहरूद्वारा ब्रह्माण्ड सिर्जना हुन्छ भने यसभन्दा ठूलो चमत्कार अरू के हुन सक्छ? वैज्ञानिकहरू अनुसार निरन्तर विस्तारित हुँदै गएको ब्रह्माण्डको आदि, मध्य र अन्त्य थाहा पाउन सकिएको छैन। यो त्यस्तै छ जति बेला धर्ममा ज्योतिर्लिङ्गको प्रसङ्ग आउँछ। भगवान विष्णु अनि सर्जक ब्रह्माले ज्योतिर्लिङ्गको आदि र अन्त्य भाग थाहा पाउनको निम्ति विपरीत दिशातिर अनवरत यात्रा गरे, तर ब्रह्माले न अन्त्य भेटे न विष्णुले आरम्भ। खगोलविद अथवा वैज्ञानिकहरूले अहिले आएर जुन अन्तरिक्षको अन्त्यहीनताको कुरा गरिरहेका छन् त्यो ज्योतिर्लिङ्गको अनन्तताको कुराभन्दा पर छैन। विशाल ब्रह्माण्डको अनन्ततालाई बुझ्नको निम्ति वैज्ञानिकहरूले ब्रह्माण्डलाई दुई भागमा छुट्याएर हेर्ने कोसिस गरेका छन्। एउटा ज्ञात ब्रह्माण्ड, अर्को अज्ञात ब्रह्माण्ड। अज्ञातमा के छ के छ, तर ज्ञात ब्रह्माण्डको व्यास मात्र 10,000 प्रकाश वर्षमा फैलिएको छ। अन्तरिक्षमा लगभग 19 अरब आकाशगङ्गाहरू रहेको हुन सक्ने अनुमान गरिएको छ र प्रत्येक आकाशगङ्गामा कम्तीमा 10 अरब ताराहरू हुन सक्छन्। आकाशगङ्गाको व्यास लगभग 1 लाख प्रकाश वर्ष रहेको छ। प्रकाश वर्ष त्यो दूरी हो जुन दूरी प्रकाशले 1,86,000 मिल प्रति सेकेन्डको गतिले एक वर्षमा तय गर्छ। उदाहरणको लागि मानिलियौँ, सूर्य औ पृथ्वीको माझमा 9.25 करोड मिलको दूरी छ। प्रकाशले यो दूरी 8.25 मिनटमा तय गर्छ। त्यसो हुँदा पृथ्वी र सूर्य माझको दूरी 8.25 प्रकाश मिनटको भयो। जुन ताराहरूबाट प्रकाश 8,000 वर्षमा आइपुग्छ तिनको दूरी 6.75 पद्म मिल आँकिन्छ। तर ताराहरू त यति टाढामा अवस्थित छन् कि जसबाट प्रकाश आइपुग्नमा लाखौं या करोडौं वर्ष पनि लाग्न सक्छन्। यस्तो स्थितिमा दूरीहरूलाई मिलमा व्यक्त गर्न सकिँदैन। यही कारणले प्रकाश वर्ष एकाइ प्रयोगमा ल्याइएको हो। प्रकाश वर्षको रूपमा दूरी मापन हुने अन्तरिक्षमा पृथ्वीको अस्तित्व कण बराबर छ। पृथ्वीभन्दा सूर्य 100 गुणा ठुलो भने तुलनामा सूर्य स्वयं पनि कण मात्र प्रतीत हुने ताराहरू पनि अन्तरिक्षमा नै तैरिरहेका छन्। आकारको हिसाबमा कुन ठुलो भन्ने कुरा गर्ने हो भने कुरा यस्तो हुन्छ। चन्द्रमाभन्दा मर्क्युरी ठुलो, मर्क्युरीभन्दा मार्स ठुलो, मार्सभन्दा भेनस ठुलो, भेनसभन्दा पृथ्वी ठुलो, पृथ्वीभन्दा नेप्चुन ठुलो, नेप्चुनभन्दा सेटर्न ठुलो, सेटर्नभन्दा जुपिटर अथवा बृहस्पति ठुलो, जुपिटरभन्दा पृथ्वीको घाम ठुलो, घामभन्दा सिरियस ए ठुलो, सिरियस ए भन्दा पोलक्स ठुलो, जसलाई अरेन्ज जाइन्ट पनि भनिएको छ, पोलक्सभन्दा आर्कटरस ठुलो, जसलाई रेड जाइन्ट पनि भनिएको छ। आर्कटरस पछि कुरा आउँछ अल्डेबर्नको, यसपछि आउँछ राइजल, राइजलभन्दा पिस्टोल स्टार ठुलो, पिस्टोल स्टारभन्दा एन्टेरस ए ठुलो र योभन्दा ठुलो मु सिफी, मु सिफीभन्दा ठुलो भी केनिस मेजोरिस, मेजोरिस नै अहिलेसम्मको तुलनामा सबैभन्दा ठुलो तारा हो, जसको व्यास 2 अरब 80 करोड रहेको बताइएको छ, जसको सामु पृथ्वी बलपेनले टीका बनाएको जत्रो मात्र प्रतीत हुँदछ। यसको विशालताको अनुभव लगाउन सहज होस् भनेर एउटा उदाहरण प्रस्तुत गरिएको छ। त्यो के हो भने यदि तपाईले 900 किलोमिटर प्रति घण्टाको गतिले उड्ने यात्री हवाईजहाजमा बसेर यस ताराको सतहमा चक्कर मार्न थाल्नुभयो भने यसको व्यास पुरा गर्न तपाईलाई 1100 वर्ष लाग्नेछ। र यति नै मात्र पनि अन्तरिक्षको सम्पूर्णता होइन, यीभन्दा अझ ठुला अर्का कुनै ग्रह वा ताराहरू पनि हुन सक्छन्। एक मात्र होइन, लाखौँ अरबौँको सङ्ख्यामा हुन सक्छन्। यति हो, मानिसको ज्ञानेन्द्रिय आँखा भर्खर फारिँदै गरेको अवस्था छ र यति थाहा लागेको छ। अझै अन्तरिक्षमा के छ भन्ने कुरो निरन्तर साधना गर्ने वैज्ञानिकहरूले यति पनि थाहा पाएका छैनौँ भन्ने कुरा गर्छन्। यी सङ्कलित तथ्य अथवा ज्ञानादि अन्तरिक्षको अनन्तताको तुलनामा एक छटाङ पनि होइन भन्ने उनीहरूको भनाइ छ। अन्तरिक्षमा आकाशगङ्गा, आकाशगङ्गामा पृथ्वी कसरी उत्पत्ति भयो भन्ने कुरा धेरथोर सिद्धान्तहरूले पुष्टि गरेको छ। निरन्तर अन्वेषण वा अनुसन्धानको केन्द्रमा पनि छ त्यो। तर अब मान्छेको ज्ञानानुशासनले आफूहरूको अस्तित्वलाई लिएर, विश्व ब्रह्माण्डको संरचनालाई लिएर नयाँ नयाँ धारणाहरू विकास गरिरहेको छ। आफूहरूको अस्तित्व साँच्चीकै हो कि भ्रम या भ्रान्तिको साँच्चीकै जस्तो लाग्ने रूप मात्र हो? एक हुल विचारकहरू यतातिर पनि ओहिरिएका छन्। भगवान के हो? तकनिकी र विज्ञानको विकासद्वारा के के कुरा सम्भव छ? मान्छेको भविष्य कस्तो छ? मानव सभ्यताको उत्पत्ति र विकास कसरी भयो? मानव सभ्यताको विकासका सम्भावनाहरू के कस्ता हुन सक्छन्? ब्रह्माण्डमा पृथ्वीवासीको मात्र उपस्थिति छ कि परग्रही जीवी अर्थात् एलियनहरू पनि छन्? अज्ञात उडनतस्तरी अर्थात् UFO को अस्तित्व के हो? आदि यी सबै कुराहरू प्रश्नको घेरोभित्र छन्। नाट्य सम्राट बालकृष्ण समले आफ्ना नाट्यकृति अथवा खण्डकाव्यमा प्रतिपादित विचारहरूद्वारा एउटा कुरोको उठान गरे। त्यो के हो भने ज्ञान र विज्ञानले हात जोड्न पर्दछ कर्ममा। उनको भनाइ अनुसार धर्म मात्रै अर्थात् विज्ञान मात्रै कहिले पनि एक्ला एक्लै अघि बढ्न सक्दैन। यी दुवैको संयोजन हुन परम आवश्यक छ। यो गाँठी कुरालाई अहिलेका अध्येता, वैज्ञानिक, विचारकहरूले आत्मसात गरेका प्रतीत हुँदछन्। मान्छेलाई बुझ्न प्रत्येक कोणहरूबाट विचारिए। उसको शरीर बुझ्न सकियो, मानसिक संरचना, मन, अङ्ग प्रत्यङ्गको कार्य, घटनाहरूको कार्यकारण आदि त धेरथोर बुझ्न सकियो, तर अस्तित्वको उपस्थितिलाई लिएर गाँठी कुरो भने बुझ्न सकिएन। बुझ्दै जान लागेपछि संसारले साह्रै भ्रम गर्न लागे, जस्तै कि पृथ्वी घुम्दैछ अरे, तर गोलो पृथ्वी घुमिरहँदा न पहाड घुम्छ न सागर हल्लन्छ। आज जहाँबाट घाम उदायो भोलि पनि त्यहीँबाट निस्कन्छ। आफू गाडी चढेर कुदिरहँदा पो डल्लै बाहिरको वातावरण कुद्छ। यी त सोझा सोझी रूपमा भ्रम भयो। मान्छेको उपस्थितिमा संसार या प्रकृतिले जस्तो प्रतिक्रिया गर्छ, मान्छेको अनुपस्थितिमा त्यस्तै प्रतिक्रिया गर्दैन भनेर क्वान्टम फिजिक्स थ्योरी अन्तर गरिएको प्रयोगमा पुष्टि पनि भइसकेको छ। यस्ता भ्रमहरू बुझ्न अब विज्ञानद्वारा सम्भव थिएन र छैन पनि, अनि धर्मको सहायता आवश्यक पर्यो मान्छेलाई। तर धर्ममा धेरैवटा प्रसङ्गहरू मिथक बनेर रहेका थिए, जसले गर्दा ती पूज्य थिए र समालोचनाको घेरोभित्र उभ्याउन सकिएका थिएनन्। मिथक हटाइदिने हो भने धार्मिक कथाहरूमा पूज्य लाग्ने जस्ता पात्र कुनै छैनन्। मनोरञ्जनका राष्ट्रिय हिन्दी च्यानलहरूमा देखाइने गरेको दैवीय कथाहरू घर घरकी कहानी भन्दा पर छैनन्। त्यस्तै छन् मानवीय आवेगहरू, त्यस्तै छन् प्रतिक्रियाहरू। मान्छेको ज्ञानानुशासनले मान्छेको अस्तित्व बुझ्न, मान्छेको इतिहास बुझ्न चाहियो। प्रथमतः संसारभरको धार्मिक शास्त्रहरूबाट मिथक पुछपाछ पार्दा त्यहाँ पनि निस्क्यो कुमारी इतिहास। ती शास्त्र ठहरिएका इतिहासहरूमा अनि अर्को मानव अतीतका सुरुवाती चरणका कलाकृतिहरूमा अस्तित्व निर्माणका केही तत्त्वहरू लुकेका रहेछन्। विचारकहरूले पृथ्वीमा मान्छेको उपस्थितिलाई बुझ्न पहिले त संसारभरिका सम्पूर्ण भगवान अथवा देवता र तिनका प्रसङ्गहरूलाई एउटै मञ्चमा ल्याएर उभ्याए अनि तिनको जाँच गरे।
जाँचद्वारा एउटा अवधारणा विकसित बन्दै आयो र त्यो के हो भने मान्छेले देवता भनेर पुज्ने गरेको अस्तित्व त परग्रही जीवी अर्थात् एलियनहरूको पो रहेछ र ती तकनिक र ज्ञान अथवा विज्ञानमा मान्छेभन्दा लाखौं गुणा श्रेयस्कर रहेछन्। मान्छेले देवता उसलाई बनाउँछ जो शक्ति सम्पन्न छ, अर्थात् देवताको पूजा भनेको शक्तिको पूजा हो। हिन्दू धर्मको मात्र कुरा गर्न पर्दा पनि आजसम्मका हाम्रा भगवानहरूमा खेल जगतका भगवानहरूको अस्तित्व छैन, तर सम्भवतः 100 अथवा 1000 वर्षपछि क्रिकेटका भगवान हुन सक्छन् सचिन तेन्दुलकर, त्यस्तै अभिनय कलाका भगवान हुन सक्छन् अमिताभ बच्चनहरू, जबकि ती पात्रहरू आजका वास्तविकताहरू हुन्। भगवान श्री कृष्णले कुरुक्षेत्रको मैदानमा अर्जुनलाई सम्झाउँदै साधुहरूको रक्षा र दुष्टहरूको नाशका निम्ति युग युगमा धर्म स्थापना गर्न जन्म लिन्छु भनेका छन्। श्रीमद् भगवद् गीताको अध्याय 4 अन्तर्गत 8औं श्लोकमा यो प्रसङ्ग आउँछ। यता विचारकहरू भन्छन्, हामी मान्छेलाई त्यस्तो कुनै एउटा सभ्यताले मार्गदर्शन गरेको हो जो ज्ञान विज्ञानमा अद्वितीय छन्। त्यही भएर 100 वर्षको अन्तरालमा मानवीय इतिहासमा मान्छेको ज्ञानानुशासनको चरम विकास भएर गयो। हामीले देवता भनेका उनीहरू समय समयमा हाम्रो लोकमा विभिन्न रूपमा अवतरित भइरहे। उनीहरूको एकमात्र उद्देश्य मान्छेलाई पनि सर्वगुण सम्पन्न क्षमताशील बनाउनुमा केन्द्रित रहेको छ। हातैमा शस्त्र अस्त्र उत्पत्ति गर्नु, एउटा हतियार आकाशमा हान्दा हजारौं भएर ती वर्षनु, एउटा ठाउँमा अल्पिएर अर्को ठाउँमा निस्कनु आदि जस्ता चमत्कारिक शक्तिहरू कुनै चमत्कार नभएर तकनिकी र विज्ञानको विकासद्वारा उनीहरूले प्राप्त गरेका साँच्चीकै कौशलहरू हुन्। जबकि हामी धरतीवासी पनि विज्ञान अथवा तकनिकीको विकासद्वारा एक दिन यसरी नै चमत्कारिक घटनाहरूलाई परिणाम दिन सक्नेछौँ भन्ने अध्येताहरूको भनाइ छ। अझ विचारकहरू के पनि भन्छन् भने पृथ्वीमा परग्रही जीवीहरू आउने गर्थे र आइ पनि रहन्छन्। हुन सक्छ मान्छेकै रूपमा पनि ती अहिले पनि हामी बीच छन्, जसले हाम्रो उन्नति र विकास चाहन्छ। अधर्म र अन्याय अनि मानव शोषणको उनीहरू विरोधमा छन्। तर पृथ्वीमा चासो राख्ने एक मात्र होइन, 5 प्रकारका एलियनहरू हुन सक्ने अनुसन्धाताहरूले खुट्याएका छन्। अर्का थरी परग्रही जीवीहरू पृथ्वीमा आफ्नो शासन फैलाउन चाहन्छ। यसैको परिणामस्वरूप पृथ्वीमा देवताहरूद्वारा प्रतिहिंसा गरिएका घटना प्रसङ्गहरू हामीसित छन्।
र ती अर्का थरी परग्रही जीवीहरू अरू कोही नभएर हामीले मानेका दैत्य अथवा दानवहरू नै हुन सक्ने प्रबल सम्भावनाहरू पनि छन्। उनीहरू आफ्ना लोकबाट पृथ्वीमा आउँथे र फर्कन्थे। अब कुरा पाँच थरीका एलियनहरूको आइसकेपछि तिनमा संक्षेपमा प्रकाश पार्न आवश्यक पर्दछ। विभिन्न स्रोतहरूबाट सङ्कलित विचारहरू अनुसार पाँच थरीका एलियनहरूमध्ये एक थरी निलो रङ्गका छन् र उनीहरू मानव विकासका पृष्ठपोषकहरू हुन्। उनीहरूलाई मानव समाजमा हिंसा फैलिएको पटक्क रुच्दैन। र अझै एउटा प्रकारको एलियन हो ग्रे एलियन। ग्रे एलियनको शारीरिक संरचना कस्ता छन् भने उनीहरूको टाउका ठुला छन्, आँखा गहिरो कालो र ठुला छन्, हातका औँलाहरू लामा लामा छन्। महिला पुरुष छुट्टिने उनीहरूमा कुनै शारीरिक लक्षणहरू छैनन्। ती ग्रे एलियनहरू अरू कोही नभएर भविष्यका पृथ्वीवासी अर्थात् हामी मानिस नै हौँ। ग्रे एलियनको शारीरिक बनावट त्यस्तो हुनुको कारणबारे विचारकहरू तर्क यसरी प्रस्तुत गर्छन्। विकास सिद्धान्त प्रतिपादन गर्ने क्रममा सर डार्विनले भने, मान्छेको जुन अङ्गको काम हुँदैन ती अङ्गहरू शरीरबाट लोप हुँदै जान्छन्। सुरुवाती चरणमा मान्छेको पुच्छर थियो, तर पछिबाट तिनको प्रयोग नहुँदा त्यो हराउँदै गयो। त्यसरी नै जुन अङ्गको काम बढी मात्रामा हुन्छ त्यो पुस्ता दर पुस्ता आकारमा बढ्दै जान्छ। मान्छेलाई अहिले घरी चाहिएको भनेको टाउको हो। बुद्धि चेतकै बलमा उसले निरन्तर आविष्कारहरू गर्दै अघि बढिरहेको छ। अब यिनै कारणले मान्छेको टाउको ठुलो हुँदै जानेछ। आँखा कसरी ठुला हुन्छन् त भन्ने प्रश्नमा तर्क प्रस्तुत गरिएको छ। पृथ्वीमा विभिन्न कारणद्वारा प्रदूषण चरम अवस्थामा पुग्नेछ। मान्छे आफ्नो रक्षाको निम्ति धरतीमुनि अनि अँध्यारोमा रहन अथवा बस्न अभ्यस्त बन्नेछन्। अँध्यारोमा बस्न अभ्यस्त भएपछि उनीहरूको पुतली फारिएर आँखाभरिको र आँखाको आकार फैलिएर विस्तृत बन्नेछ। हातका औँलाहरू यस कारणले लामा हुनेछन् कि उनीहरूमा इलेक्ट्रोनिक ग्याजेट नै जीवनको एकमात्र अपरिहार्य थोक बनिनेछ। आजकै दुनियाँमा पनि screen touch mobile, laptop, palmtop, रिमोटवाले TV आदिका रूपमा ती थोकहरू हामीसित पारिवारिक बनिसकेका छन् र समयान्तरालमा तिनको विकास अन्य नयाँ नयाँ उपकरणहरूको रूपमा पनि भइरहनेछ। अनि मान्छेको औँला पनि ती ग्याजेटहरूसित खेलिरहन अभ्यस्त र दक्ष हुन गतिशील बन्नेछ र औँलाको लम्बाइ बढ्नेछ। स्त्री अथवा पुरुषको भेद रहन्न, किनभने सन्ततिको विस्तार पनि टेस्ट ट्युब आदिद्वारा हुन सक्ने प्रक्रम आजैदेखि सुरु भइसकेको छ। मान्छेको डिएनएद्वारा नै राम्रा र चाहेको सन्तति निर्माण गर्न सकिनेछ। शरीरको कुनै पनि अंशद्वारा नयाँ सन्ततिको विकास गर्न मानव सभ्यता सफल भइसकेका हुनेछन्। यसरी संरचना भएको ग्रे एलियनलाई आफ्नो अतीत मोह भने रहने हुँदा उनीहरू अतीतको यात्रा गर्न मोहित हुनेछन् र ती भविष्यका मानिसहरू आज पनि हामी बीचमा आइपुग्ने गर्छन्। उनीहरू समय यात्रा गरेर हामी समक्ष आइरहेछन् र ती हामी नै हुनेछौँ। समय यात्रा ब्ल्याक होल अनि वार्म होलको माध्यमद्वारा सम्भव छ भन्ने तार्किकहरूको तर्क छ। समय यात्राको अवधारणा अहिलेको युगमा अनुसन्धानको केन्द्रमा रहेको विषय हो। धेरैजनाले समय यात्रालाई सम्भव ठहराई पनि सकेका छन्। समय यात्रा सम्भव भइसकेपछि मान्छेले अन्तरिक्षमा जुनै ग्रहमा पनि चाहेको यात्रा गर्न सक्ने मान्यताहरू तयार भइसकेका छन्। अनुसन्धाताहरू भन्छन्, विश्वमा धेरैवटा अज्ञात उडन तस्तरीहरू उत्रिएको घटनाहरू फेला परेका छन्। ती उडन तस्तरीहरू टाइम मेसिनहरू हुन् जुन मानव निर्मित विमान अथवा रकेटहरूभन्दा कैयौँ गुणा द्रुत गतिमा यात्रा गर्नेहरूमा पर्छन्। तीहरू प्रकाशको गतिमा यात्रा गर्दछन्। वर्तमान समयमा अमेरिका स्थित एरिया 51 नामक स्थल सबैभन्दा विवादित स्थल हो। विवादित यस अर्थमा कि त्यस स्थानमा एलियनहरूसित मिलेर अमेरिका सरकारले तेस्रो सभ्यताको विकास गर्न निरन्तर अनुसन्धानहरू गरिरहेको छ भन्ने प्रसङ्ग प्रकाशित छन्। एरिया 51 जमिनमुनि खडा गरिएको 7 तले भवन अर्थात् अनुसन्धान केन्द्र हो, जहाँको अन्तिम तलामा मानिस र एलियनलाई हाइब्रिड गरेर एउटा नयाँ सभ्यता निर्माण गर्ने अनुसन्धान चल्छ भन्ने मान्यता छ। तर अमेरिका सरकारले यस सम्बन्धी केही कुराहरू प्रकाशित गर्न चाहँदैन र चरम सुरक्षा त्यस परिसरमा खटाइएको छ भन्ने कुराहरू पनि छन्। यी त भए मानव विकास र त्यसका सम्भावनाका कुराहरू। अब मान्छेको अस्तित्वबारे कुरा गर्न सान्दर्भिक ठहर्दछ। धर्मले भनेको छ, संसार भ्रम हो। तर अब विज्ञान पनि यस भनाइको पक्षधर भएको बुझिन्छ, किनभने एउटा अवधारणा अनुसार संसार एउटा गेमको प्रोजेक्सन पनि हुन सक्छ। कुनै उन्नत सभ्यताले यसलाई प्रोजेक्ट गरेको हुन सक्छ, किनभने आजको मान्छेको दुनियाँमै पनि संसारभरिका कुनै पनि कुनाबाट धेरैभन्दा धेरैको सङ्ख्यामा एउटै मञ्चमा भेला भएर खेल्न सकिने गेमहरूको आविष्कार भइसकेका छन्। 3D गेमहरूमा प्रस्तुत गरिएका गेमका पात्रहरू अत्यन्त जीवन्त छन्। अहिले हाम्रो विश्वविज्ञानले तकनिकले 3D अर्थात् 3 डाइमेन्सनसम्मको प्रोजेक्टहरू अघि राख्न सक्षम भइसकेको छ, जबकि विज्ञानले अनुमान गरे अनुसार 10वटा आयाम अर्थात् डाइमेन्सनहरू अस्तित्वमा ल्याउन सकिन्छ। जब जब आयाममा वृद्धि हुँदै जानेछ तब तब गेमहरू पनि अरू जीवन्त बन्दै जानेछन्। यसरी हामी चाहिँ धेरै माथिल्लो तहको आयामहरू जानिसकेका कुनै उन्नत सभ्यताले उन्नत कम्प्युटरद्वारा प्रोजेक्ट गरेको कुनै गेमका एउटा जीवन्त पात्र पनि हुन सक्छौँ। यस्तो पात्र जसको सबै थोक आफ्नो हुँदाहुँदै पनि आफ्नो केही छैन। सबैभन्दा महत्त्वपूर्ण कुरा बाँच्न चाहँदा चाहँदै पनि श्वास प्रश्वासको नियन्त्रण आफ्नो हातमा छैन। खाएको पचाउन चाहँदा चाहँदै पनि पाचन प्रणाली स्वचालित छ, आफूसित छैन। आरोग्यता चाहँदा चाहँदै पनि रोग र स्वास्थ्य आफ्नो हातमा छैन। अन्त्यमा भन्न पर्दा हामी यो अनन्त अन्तरिक्षमा एउटा कण जत्रो लोकमा बसेर अस्तित्वको कुरा गरिरहेछौँ। तर साँच्चै भन्नु हो भने अस्तित्वको स्रोत र अर्थ, अन्त्य र औचित्य हामीलाई थाहा छैन। मानव सभ्यताको वास्तविक गतिशीलतासित कुन प्रकारको अस्तित्व चेतले काम गर्छ भन्ने कुरो पनि हामीलाई पक्का पक्की थाहा छैन। हाम्रो अस्तित्वले लीला गरिरहेको थाहा हुँदा हुँदै पनि त्यसको स्वतः स्मरण हामीलाई छैन। तर यति बेला एउटै मात्र विश्वास पाल्न सकिन्छ कि मानिसले पनि आफ्नो अस्तित्वको मूल अर्थ भेट्न एक दिन चाहिँ सफल हुनेछ। तर त्यस अवधिसम्म विपरीत दिशागामी धेरैवटा मानव सभ्यताहरूले आफ्नो उपस्थिति हराइसकेको हुनेछ। मान्छेको उही सभ्यताले आफ्नो अस्तित्वको गूढार्थ थाहा पाउने सामर्थ्य राख्नेछ, जो त्यसको अन्वेषणमा निरन्तर लागि परेको छ।
नमस्ते खरसाङ।